हेलो गाइज, नमस्ते, welcome back to my new video. आज चाहिँ साथीहरू अब हाम्रो घरमा चाहिँ टक्क लाएर मम्मीले यहाँ भात पकाइराख्नु भएको छ चुल्हामा, देख्न सक्नुहुन्छ साथीहरू। अब हिजो चाहिँ मैले भ्लग ल्याउन सकिनँ, त्यसको लागि सरी भन्दै हाम्रो चाहिँ खाना पाक्दैछ आज मम्मीहरूकोमा। यहाँ हेर्नु है दिदी यसरी बस। हाम्रो दिदीलाई चाहिँ हेलो भन्नलाई अलिक गाह्रो लाग्छ, लाज हुन्छ। सुन्नुभयो भने अब तपाईँ छक्क पर्नुहुन्छ साथीहरू, होइन? हेलो भन्दै, हेलो भन्दै।
हेलो, हाई, नमस्ते, सत श्री अकाल, केम छो, कसकाई, के हाल?
अरू अरू अरू।
भयो।
अनि दिदी, अनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
अनि तपाईँ आज कति दिन भयो त माइत आउनुभएको?
के बार आएको म?
मङ्गलबार। तपाईँलाई पनि थाहा छैन माइत आएको?
माइत आएपछि त सब कुछ बिर्सिहालिन्छ।
हो। अनि तपाईँ यहाँ बस्नुभएको छ, अनि यहाँ म चुलोमा यहाँ आगो बलिरहेको छ। अनि
भात पकाउने मम्मी हो, यहाँ म चुलोमा रुँगेको।
ए, के सब्जी पकाउँदै हुन्छ?
मासु छ, तैँले आएर खान्छस् कि भनेर।
ए, मैले खान्छु भनेर त्यति लोभ लाग्छ?
त्यो पकाउँदा पकाउँदा खाइहाल्छ, सकिन्छ।
हजुर आउनु न तपाईँ पनि। आउनु आउनु, यहाँ उमा त ढिलो गर्ने कामै छैन होइन साथीहरू। यस्तै हो। अब मेनुका चाहिँ कति गिज्याउँदो रहेछ दिदीलाई भनेर सोच्नुहुन्छ होला कि साथीहरू। म चाहिँ अलिकति रोमान्टिक बनाउन खोजेको भिडियो, त्यस्तो माइन्ड नगर्नु होला। हाम्रो आन्टी पनि आउँदै हुन्छ, छिमेकी आन्टी पनि आगो ताप्नलाई।
हुन्छ होला। शुभ साँझ।
रात परिसकेको छ साथीहरू, अन्धकारी, घाम पनि अस्ताइसक्यो, अन्धकारले छोपिसक्यो।
रात परिसकेको छ।
मम्मी यहाँ धम्माधम म्याक्सलाई हुँदै हुनुहुन्छ। अनि अब के भन्न आउनुभएको शोभा आन्टी माथिदेखि लु भन्नु न मनमा लागेका कुरा।
म भन्न तिम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही भएर म आएको तल माथि।
ए, त्यति भन्न आउनुभएको?
हजुर, अझ प्रगति गर्दै जाऊ,
अनि
भाइरल बनाइदिन्छस् कि भनेर आएको भन्नु न।
सफलताको शिखर चुम्दै जाऊ, प्रगति हुँदै जाओस्, यही शुभकामना तिमीलाई भन्न पनि आएको क्या।
ए
हजुर,
ओ मम्मी भन्दै आइपुग्यो नि एउटा यहाँ आशिका पौडेल।
गाइजहरू भन्न आएको क्या युट्युब च्यानलमा।
मम्मी के भन्न चाहनुहुन्छ?
के भन्नु त, भात पकाउँदैछु के भन्नु र?
हेलो नमस्ते भनिदिनु न।
नमस्ते त के तैँले सिकाउनुपर्छ नमस्ते भन्न चाहिँ? सिकाउने तैँले सिकाउने होइन नमस्ते भन्न चाहिँ, हामीले जानेर भन्नु पर्यो। हेलो नमस्ते भनिदिनु हजुर हो भन्दै हिँड्ने हो नि त। भनिदेऊ सिकेर फर्केर हाई भनिदेऊ, हाई भनिदेऊ। सिकाउने होइन त यो कुरा, हामीले पर्ने हो।
साथीहरू ए भात पाक्दैछ।
भात पाक्दैछ चुलोमा आएर पहिले मासु खान्छ भने रुँगेको म चाहिँ।
ऊ चाहिँ हेर्नु न, म मासु खान्छु भनेर अगाडि नै आएर रुँगेर बसेको साथीहरू। साह्रै मासुको लभर छ हौ यसको त नि, मासु लभर होस्।
मासु लभर म होइन, मासु लभर चाहिँ हजुर हो। हजुरले अब यहाँ देखेपछि एक दुई चोक्टा पोलेर खाइहाल्नुहुन्छ, सकिन्छ भने रुँगेको।
ए साथीहरू हाम्रो चाहिँ अँध्यारो भइसकेको छ, के गर्नु साथीहरू, यस्तै हो।
मैले भन्दै आएँ,
के अरे
मैले भन्दै आएँ नि, नमस्ते भन्दै आएँ अघि के हो भन्नु, अहिले भरे हेर्नु न।
हो? ए मम्मीलाई भन्न लगाएको, मम्मी रिसाइहाल्नुभयो।
मम्मी किन रिसाउनुहुन्छ युट्युब च्यानलमा, नरिसाइदिनु होला।
इन्टरभ्यू लिनु पऱ्यो एक दिन मम्मीको, मम्मी र शोभा आन्टीको पहिलेका व्यथाका कुराहरू गर्न इन्टरभ्यू लिनु पऱ्यो एक दिन म।
ल, व्यथा एकदम चर्को हुन्छ, घाउ बल्झिन्छ, बरु नले भन्छ।
दुईजनालाई पनि लिन्छु राखेर।
बितेको कुराहरू झलझली ताजा हुन्छ, नफरत हुन्छ, फेरि मिलन भएको मान्छेसँग डिभोर्स हुन सक्छ।
ए
के अरे तपाईँको भान्जी बुहारीको जम्ला बच्चा हुन आँट्नु भएको कति गाह्रो रहेछ भाउजूलाई।
राम्रो।
साथीहरू यस्तै रमाइलो। तिलको लड्डु हिजो माघे सङ्क्रान्ति थियो, हिजोको लड्डु आजसम्म छ, भोलिसम्म पनि हुन्छ साथीहरू। तपाईँहरूले पनि खाइसक्नुभयो होला, हामीले हिजो पनि खाएको, आज पनि, अब भोलिलाई पनि होला।
नसकुन्जेल खाइरहेको।
अनि तेरो एक झोला के गरिस् हिजोको?
छ, बट्टामा छ।
अन्त सक्छ गएर भोलि खान्छ।
त्यति भन्न आउनुभएको ल, बाई पनि भनिदिनु शोभा आन्टी।
माथिबाट हेरिहाल्छ नि त भाइ।
हेर्न पनि सक्छु। म चाहिँ अब घर जान लागेको, म बेला बेला यहाँ आइरहेको छु। बाई।
साथीहरू, हाम्रो चाहिँ मम्मीले तेल हाल्नुभयो कराईमा, अब त्यहाँ मासु पकाउनुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ मम्मीले मासु मिठो पकाउनुहुन्छ। आगो हेर्नु त चुलोमा कति मजाले बल्छ यी। मम्मीले बनाएको चुलो साह्रै मजाले बल्छ। दाउरा पनि छ नि त यो त्यस्तै सबै। अबि झन्डै लडिन हौ। सबै कदमका दाउरा हुन् साथीहरू यो कदम, घन्ची। अनि साथीहरू, अब यस्तै हो, खाना पाक्दैछ, खाना खान्छौँ हामी। हिनाजुहरू पनि आउनुहुन्छ, हाम्रो रियासाको बाउ पनि आउनुहुन्छ। त्यसपछि हामी खाना खान्छौँ। खाना पनि पाक्दैछ। जमुना पनि ड्युटीबाट आएको छैन। मम्मीले चाहिँ एकदम मिठो बनाउनुहुन्छ साथीहरू मासु। हेर्नु त यी।
यसमा मैले केही थपेन न।
कहिले?
बिहान ल्याएको थिएँ। राखेको थिएँ। हालेको र थालले छोप्नु।
बिहान लिएर आउनुभएको थियो?
थालले नि त।
मम्मीले ल्याउनु भएको अरे मासु यो 2 केजी। मम्मीले ल्याउनु भएको 1 केजी, मैले ल्याएको 1 केजी साथीहरू। अब भोलि दिदीहरू जाने नि त, त्यो भएर चाहिँ ल्याएको। दिदीहरूको घरमा मात्र गएर कति खानु होइन, यहाँ आइसकेपछि त आफूले पनि खुवाउनु पऱ्यो नि त।
त्यसले खोज्दैन?
खोज्दैन? ए, ठुलो पो करायो त नि। आइया। यसले छोप्छ होला नि त। ल है साथीहरू,
उ त धनियाँ लेखेर
एकदम मिठो मिठो खाना पाक्दैछ। भोलि दिदी घर जाने, आज मम्मीले धमाधम पकाउँदै हुनुहुन्छ।
त्यो धनियाँले
के ल्याउनु?
धनियाँ।
यस्तै हो साथीहरू, अब धनियाँ पनि दिनै पर्यो। धनियाँ। मम्मी, गर्मी भएन अगेनामा बसेर? हँ?
जाडोमा कसरी गर्ने?
टोपी लाउनु भएको छ। यो म्याक्स चाहिँ कति कराउँदो रहेछ हौ साथीहरू। आमा, बत्ती पो बल्दो रहेछ आँखाबाट। हेर्नु त यहाँ म्याक्सको। आमा, यो चाहिँ म्याक्स चाहिँ हेर्नु न, यहाँ बाख्राको खोरमा राखिदिएको। यो चाहिँ उहाँ विराटनगरबाट आएको हो नि त साथीहरू।
बारी।
खबर खाबर मासु पाक्दैछ, अनि त्यसपछि मासु पनि हामी खान्छौँ।
कति भुक्छ हौ, हेर्दै गर्नुहोला साथीहरू। हाम्रो चाहिँ ड्युटी गरेर जमुना पनि आइसक्नुभयो। किन किन हौ, के हुन्छ हौ, हाम्रो साथीहरूले हेर्नुहुन्छ भने। यो साइली, यो माइली, जेठी दिदी हेटौँडामा, कान्छी चाहिँ म, अनि मम्मी चाहिँ यहीँ। भोलि पानीपुरी।
गर त दुध तता तता जमुना मेनुका।
ल जानु बाई। जा लु जा।
स्वस्तिका, स्वस्तिका, अनि के छ अनि?
यता बत्ती देखा न तेरो बाउको।
साथीहरू, मासु पाकिसक्न लाग्यो अनि हामी खाना खान्छौँ। भिनाजुहरू आएपछि, हाम्रो रियासाको बाबा आएपछि। यो चाहिँ मेरो छोरीको लागि मम्मीले हालिदिनु हुन्छ। खाना खुवाउँछु साथीहरू छोरीलाई सुरुमा, अनि म पछि देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ भात खाइसक्नु भएको छ। यहाँ चुलोमा भात रुँगेर बस्नुभएको छ मम्मीले चाहिँ भिनाजुलाई। यता भात खाइसकेको, गङ्गा खाइसकेको, यता मम्मीले चाहिँ रुँगिराख्नु भएको छ। साथीहरू, हामीले पनि खाना, मैले पनि खाना खाइसकेँ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग म यही इन्ड गर्न चाहन्छु। Bye bye.